हेलो सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ साथीहरू। तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ यो पुस महिनाको एकदम चिसो बढिरहेको छ, त्यसले गर्दाखेरि म यस्तो लाएर बसिरहेको छु हैन। अनि तपाईहरू पनि यो चिसोबाट जोगिनु होला, सकेसम्म न्यानो न्यानो कपडा लगाएर बस्नुहोला, आफ्नो बालबच्चालाई केटाकेटीलाई राम्रो ख्याल गर्नुहोला, न्यानो न्यानो लगाइदिनु होला। तपाईहरू पनि न्यानो भएर सुरक्षित रहनुहोला। अनि चाहिँ नि साथीहरू, मैले चाहिँ नि एउटा किचनबाट, मैले यो किचन हो हैन, किचनबाट भिडियो स्टार्ट गर्न लागिरहेको छु। तपाईहरू देख्न सक्नुहुन्छ, म चाहिँ अहिले यो अन्नपूर्ण गाउँपालिका घान्द्रुक एरियामा किलु भन्ने ठाउँमा आएको छु हैन। त्यसैले सम्पूर्ण साथीहरूलाई मैले यो नयाँ ठाउँको तपाईहरूलाई भिडियो देखाउन लागिरहेको छु साथीहरू। तपाईहरूले हेरेर साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अनि तपाईहरू नयाँ हुनुहुन्छ भने नयाँले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मलाई सहयोग गरिदिनु होला साथीहरू। अनि पुरानो हुनुहुन्छ भने पनि हेरेर साथ दिनु होला, अनि लाइक अनि कमेन्ट पनि गर्न नभुल्नु होला है साथीहरू। अहिले चाहिँ म र एकजना यहाँ साङ्जाकै बुवा हुनुहुन्छ, उहाँ चाहिँ नि पिँढी खोलातिरको हुनुहुन्छ। अनि हामी चाहिँ नि माथि बजारतिर हिँडेको मासि।
यहाँ पहिला घर थियो नि, त्यहाँ पानी थियो नि, यो घर हो पहिला। यहाँ पहिला अङ्ग्रेजहरू हिँड्थे, हो बाटो गाडी बाटो त्यहाँ हो त्यसमा आउनु लाग्यो।
यहाँ
त्यही बाटो मेन बाटो आउने हो, यो बाटो तल्लो बाटो हो क्या, यही पार गरेर अङ्ग्रेज आउँथ्यो पहिला, साँच्चै चल्थ्यो अरे यार।
अङ्ग्रेज आउने कहाँ जान्थ्यो त यहाँबाट फेरि?
उनी माथिकै हो
ए के अरे घान्द्रुक?
घान्द्रुक ठाडै छ यहाँ।
ए
यहाँ हिँड्दै यसो गर्दै
तिनीहरूको रमाइलो भनेको यस्तै यस्तै ढुङ्गा ढुङ्गा हिँड्ने हो कि
हिँड्न आएको अरे, गाडी त जान्दैन अरे।
जान्दैन त्यही त्यही त हो। त्यता मैले देखिरहेको पर्यटकीय पैदल यात्रा स्थल लेखेर यस्तै यस्तै ढुङ्गाको बाटो थियो कि।
यहाँ धान बनाउनु छ नि, यहाँ यो घर छ अरे, बढीको घर त हो नि। आएको सबै ढुङ्गा लगाएको ठाउँ के अन्त
खोला यत्रो ठुलो हुन्छ, माछा पाइँदैन कि?
यहाँ त बर्खामा पानी खुल्लो हुन्छ।
माछा पाइले छैन कि माछा।
तर छैन नि भइदिइहाल्यो।
हामी चाहिँ अहिले अन्नपूर्ण गाउँपालिका छ, यो अन्नपूर्ण गाउँपालिका होइन, कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7।
सबै यो सबै घान्द्रुक पर्छ क्या, यो घान्द्रुकको
टुरिज्म एरिया, पैदल गर्ने ठाउँ यही हो।
हजुर यही हो, यो भवनगर बनाउनु
यो हामी चाहिँ किलु भन्ने ठाउँमा आइपुग्यो।
आइयो आइयो यो दिल्लीबाट
रेस्टुरेन्ट छ त्यहाँ किलु। यहाँदेखि उता घान्द्रुक जाने बाटो यहाँदेखि 7 किलोमिटर रेस्टुरेन्ट छ, 7 किलोमिटर छ होइन यहाँदेखि उता घान्द्रुक।
हामी जाने बाटो छ है।
किलु 1290 मिटर यहाँदेखि घान्द्रुक जाने बाटो। पैदल हिँड्नलाई यहाँदेखि घान्द्रुक 3 घन्टा अरे। अब यो चाहिँ नि घान्द्रुक जाने बस पनि यहाँ आइसकेछ होइन। अब घान्द्रुक जानलाई धेरै गाडीहरू हिँड्दो रहेछ यहाँबाट।
भाडा भाडा छ नि घान्द्रुकलाई, भाडा कति छ घान्द्रुकलाई?
यहाँ हामी बस्ने काम गर्ने ठाउँ
सुन्तला कस्तो नि हेर्छ
सुन्तला।
पाकेर झारे झारे सुन्तला।
ल जाऊँ। ढुङ्गोले छाएको घर होइन। यो हो हाई हिमाल हाइड्रो पावरको कम्पनीहरू काम गर्ने ठाउँ, साथै हामी बस्ने ठाउँ क्याम्पहरू पनि यहीँ रहेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ नि हाम्रो किचन, हाम्रो बस्ने रुमहरू हो होइन। यहाँ चाहिँ जाडो अति छ होइन। तल ठुलो खोला छ मोदी खोला, त्यसको हावाले पनि हानिरहेको छ होइन। त्यही भएर हामीले आगो ताप्न लाग्छौँ।
पर्दैन त 500।
बिहानको फुर्सदको समयमा यसो जाडो हटाउन यहाँ ब्याडमिन्टन पनि खेल्ने व्यवस्था छ होइन।
एकजना दाई उहाँ फेरि कुकै हुनुहुन्छ होइन, अर्को चाहिँ नि फेरि बहिनी अफिस बोय हो, उहाँ पनि दुईजना खेलिराखेको छ होइन। म पनि अहिले एकछिनमा खेल्नेछु होइन। यस्तै छ साथीहरू। यो किचन फेरि हाकिमहरूले खाना खाने रहेको छ। यहाँ एउटा भोटे कुकुर पनि छ होइन। यहाँ अर्को किचन रहेको छ। त्यसपछि यहाँ दाइहरूले खाना बनाउँदै हुनुहुन्छ होइन। अब फेरि मैले काम गर्ने किचन देखाउँदैछु। यो है मैले काम गर्ने किचन। यहाँदेखि बिहानको समयमा कुहिरो लागेन भने हाम्रो यो माछापुच्छ्रे हिमाल पनि देख्न सकिन्छ होइन। यहाँबाट ट्याक्क लाएर अरू चाहिँ देखिन्न, माछापुच्छ्रे हिमाल चाहिँ यहाँबाट क्लियर देखिन्छ साथीहरू। संजोगवश स्याउली बजार भन्ने ठाउँमा युकेदेखि लाहुरे आउनुभएको रहेछ। हामीलाई पनि निम्तो थियो, हामी पनि त्यहाँ ठ्याक्क पुग्यौँ होइन। अब यहाँ यति रमाइलो ठाउँ रहेछ हेर्नु, यो यस्तो ठाउँमा पनि गुरुङ बस्तीको घर हो होइन। हामीहरू चाहिँ घरभित्र पसिसक्यौँ। हामीलाई चाहिँ नि स्वागतको लागि चिया कफी दिनुभएको थियो होइन। हामी चिया कफी लिँदैछौँ। यहाँ घरभित्र देख्न सक्नुहुन्छ सजाएर अनेक थरी राख्नुभएको रहेछ होइन। अब कार्यक्रम सुरु भइसकेको छ। एकैछिनमा हामीले उहाँको मन्तव्य पनि सुन्यौँ।
हल्ला नगर्नु त एकछिन।
हल्ला नगर। दाइ, भाउजू, मेरो काका, काकी अनि सम्पूर्ण इष्टमित्रहरूलाई मेरो सानो अनुसार सेवारो अनि सानो नानीहरूलाई माया। 2 वर्षपछि फर्कियो आफ्नो गाउँ, एकदम खुसी लागेको छ। अनि मैले अब आमा टोलीलाई के गरौँ भन्ने सोचिरहेको थिएँ। हाम्रो दिदीले आमा टोलीलाई एउटा घरले को जरुरी छ भन्ने सुनेको थिएँ। मैले चाहिँ घरले दिने जमर्को गरेको छु। प्लिज स्वीकार्नु भने यो यतिको लागि तपाईँलाई दुःख थियो, त्यसको लागि म क्षमा प्रार्थी छु। अनि मैले त खास के विचार गरेको थिएँ, तपाईँले किन दुःख दिने, त्यही बाटो माथि रुममा गएर चाहिँ त्यहीँ दिनु पर्ला। अनि त्यहाँ एकछिन बसेर गफसफ चियापानी त्यहीँ गरेर आउनु विचार गरेँ। तपाईँ यहाँसम्म आइदिनु भयो। वान सेकेन्ड, तपाईँहरूको यो यस्तो अवस्थामा पनि यति राति पनि तपाईँहरू आइदिनु भयो। अनि हामी आएको मौकामा यति स्वागत गरिदिनु भयो। वान सेकेन्ड, धन्यवाद दिन्छु। अनि तपाईँहरूलाई अब हामी के गर्न सकिन्छ र, अब विदेशी हो, अब सानो उमेरमै 18 वर्ष उमेरदेखि नै होइन अलिक स्वर त्यस्तो भइरहेछ। अनि आफ्नो त्यो ठाउँमा आउँदा एकदम खुसी नै भइरहेछ। अनि म के बोलौँ भने यो शब्द नै आएको छैन। तर मेरो तर्फबाट केही गर्न सक्छ अनि म भन्नु तपाईँहरूले, म अलवेज म सधैँ तपाईँहरूको होइन त्यो सहयोग गर्नलाई म तयार हुनेछु। मेरो दक्षिण भेटेअनुसार यस्तो आइदिनु भयो। अनि मेरो परिवारबाट मेरो आमा 92 वर्ष हुनुभयो। अनि I'm so proud, so खुसी छ कि मेरो आमा यति उमेरमा पनि यति होइन लट्ठी पनि हिँड्न सक्नुहुन्छ। अनि तपाईँहरू सबैको मायाले गर्दा आमा चाहिँ यो यति हुनुभएको एकदम खुसी छु।
दिदी हो क्या ठुलो त? अहिले यहाँबाट म ठुलो उयो हो कि आमाहरूमा सायद ठुलो उयो हो।
ल त साथीहरू, यहाँ आमा समूहले अब बिदाई कार्यक्रम पनि गरिसक्नु भएको छ।
समाजको तर्फबाट अब यही सानो उपहार मात्र हो। यसमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। एकदम राम्रो होस्, अझै प्रगति हुँदै जाओस्, हामीले भन्ने यही हो। र हाम्रो समाजको तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हामी पनि अब बिदा हुने हो। त्यही हो ल।
ल हामी पनि अतिथि बन्यौँ होइन, माला लाउन पाइयो चट्ट लगाएर होइन। हामी तिनजना कुक भएर है खुसीको खुसी। स्याउली बजार गेस्ट हाउस। म चाहिँ संजोगवश यो स्याउली बजार भन्ने ठाउँमा आइपुगेँ होइन, कामको सिलसिलामा आइपुगेको होइन। कामको सिलसिलामा आउँदाखेरि यो स्याउली बजारमा पनि आज रमाइलो कार्यक्रममा भेट हुने जमर्को मिल्यो होइन। आज युकेदेखि आउनुभएको रहेछ, त्यही भएर यहाँ रमाइलो कार्यक्रम थियो। अब चाहिँ नाचगान पनि सकियो अनि बिदाई कार्यक्रम पनि सकियो लगभग। अब चाहिँ हामी चाहिँ जाने तर्खरमा छौँ। अब चाहिँ नि सबैजना एकैसाथ जानेछौँ है। ल देख्नुहुन्छ यो स्याउली बजारमा भन्ने एउटा गीत चाहिँ नि, स्याउली बजारमा भन्ने गीत एकदम फेमस भइरहेको छ। यही ठाउँबाट बनेको भन्ने सुनेको छु होइन। यहाँ चाहिँ पहिला धेरै रमाइलो कार्यक्रमहरू हुने गर्दथ्यो अरे, त्यसैले यहाँको नाम लिएर गीत पनि बनेको रहेछ। यहाँ चाहिँ नि विदेशीहरू यो बाटो हुँदै घान्द्रुक पैदल यात्रा गर्दथे अरे। त्यही भएर यहाँ चाहिँ नि धेरै राम्रो राम्रो रेस्टुरेन्टहरू बनाएर राख्नुभएको रहेछ यो खोलाको किनारमा यस्तो खाल्टा ठाउँमा पनि होइन। यो बाटो धेरै पहिला यसरी पर्यटकहरू हिँड्दो रहेछ। आजभोलि चाहिँ नि अलिक गाडी भएर गाडीबाट हिँड्दो रहेछ र यो बाटो ठाउँलाई अलिकति ओझेलमा परेको रहेछ। ल बस्नुहोस् है। ल हस् त, ल ल ल हामी चाहिँ अब बिदाबादी भएर चाहिँ नि हिँडेको है। ल जाऊँ दाइ।
तपाईँको किन नहुने, तपाईँको त मैले खाएँ पनि खाएँ।
खै केटाहरूलाई बोलाउनु पऱ्यो कि रिसाउला। ल ल बाई बाई दिदी। होइन त्यो साथीहरू छ कि हो र, तिनलाई छोड्नु भएन नि। ल त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, हेरेर साथ दिनुहोला भन्ने पूर्ण अपेक्षा राख्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, हस्त, बाई बाई।